भएको ठाउँमा त्यहाँ सिग्नेचर चेन्ज भयो। त्यो कागज पनि मैले ल्याइसकेँ, त्यो कागज पनि मैले ल्याएको छ।
दुर्गा प्रसाईको यो आज उनले जुन दमकमा सभा गरे यसलाई तपाईँले कसरी लिनु
दुर्गा प्रसाईले जे गरेका छन् त्यसको समर्थन गर्नुपर्छ। अब कुनै न कुनै रूपमा राजा ल्याइएन भने नेपालको अस्तित्व मेटिन्छ। यी माओवादी भनेर त लुटेरा रहेछ। मेलम्चीको हालत हिजो देखिहाल्नुभयो। राजा ज्ञानेन्द्रबाट यो देशको राष्ट्रियता एक थोपो पनि कम्प्रोमाइज हुँदैन। यो व्यवस्थाको आयु अब धेर छैन है। अहिले त कति मान्छे कानुन मान्न बाँधेर छन् त 2000 मान्छे। अनि राज्यको चाहिँ कहाँबाट आउँछ त?
पर्छ भन्दैछ?
ऋण काटेर दिनुपर्ने। अब काठमाडौँका नेवार जनता उठ्नुहोस्, नभए अब सङ्कट कोही पर्दैछ भने तपाईहरुकै ज्वाइँका कारणले तपाईहरु सङ्कटमा छौ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
बालकृष्ण सर, पछिल्लो समय दुर्गा प्रसाई अभियान गरिराखेका छन्, उनको अभियानको लक्ष्य उद्देश्य के हो भन्ने कुरा त्यति प्रष्ट भएको थिएन। तर पछिल्लो समय उनले चाहिँ खुलेर राज संस्थाको पक्षमा उनी सार्वजनिक रूपमा आए। सिन्धुलीको सभामा पनि उनले खुलेरै राज संस्था स्थापना गर्ने कुरा गरे। अन्य सभाहरूमा पनि उनले निरन्तर गरिराखेका थिए। आज फागुन 1 गते उनले माओवादीले जनयुद्ध दिवस मनाउँदै गर्दा उनले दमकमा दशौं हजार मान्छे भेला गरेर आमसभा गरेर मुलुकमा हिन्दू राष्ट्र र राज संस्था स्थापना गरेरै छोड्छु भन्ने उद्घोषसहित विभिन्न खालका भण्डाफोरहरू उनले गरे। ओली, विशेष गरी उनले ओलीका कर्तुतहरूको भण्डाफोर पनि गरे सभामा। उनको सभालाई तपाईँले कसरी हेर्नुभयो? त्यहाँको जनताको उपस्थिति, जनलहरको स्थितिलाई तपाईँले कसरी आकलन गर्नुभएको छ? र दुर्गा प्रसाईको यो फागुन 1 गते आज उनले जुन दमकमा सभा गरे यसलाई तपाईँले कसरी लिनुभयो?
अब यो व्यवस्था, यी नेता, यी पार्टी र 12 मुद्दे दिल्ली सम्झौताको विरोध जसले गर्छ ती हरेकलाई हाम्रो समर्थन छ। अब उनलाई पनि, उनी पनि यो व्यवस्थाका समर्थक थिए, माओवादीमा पनि लागे, एमालेमा पनि लागे, केन्द्रीय सदस्य भए, केपी शर्मा ओलीका दाहिने हातबाट हिँडे।
एमालेमा पनि लागे, केन्द्रीय सदस्य नै भए।
तर उनले पनि के बुझेछन् भने यो संविधान र यो व्यवस्थाबाट यो देश चल्दैन। अब कुनै न कुनै रूपमा राजा ल्याइएन भने नेपालको अस्तित्व मेटिन्छ भन्ने जुन उद्देश्यका साथ यो व्यवस्थाको भण्डाफोर गर्न हिँडे र यही व्यवस्थालाई भण्डाफोर गर्ने क्रममा यिनी 2-3 महिना थुनामा पनि परे। त्यसैले दुर्गा प्रसाईले यो व्यवस्थालाई धेरै कमजोर पारेको छ। किनभने यो व्यवस्था ल्याउनलाई उनी आन्दोलनमा हिँडेका मान्छे, उनले जसरी यति चाँडै यो व्यवस्थाबाट काम हुँदैन भन्ने बुझे र सार्वजनिक रूपमा आह्वान गरिराखेका छन्, हिँडिराखेका छन्, दौडिराखेका छन्, त्यो कुरो तमाम नेपालीले बुझ्नु पर्यो। जसरी दुर्गा प्रसाईले बुझे त्यसरी तमाम नेपालीले बुझ्यो भनेदेखि त यो व्यवस्था 15 दिनमा पनि रहँदैन। त्यसैले दुर्गा प्रसाईले जे गरेका छन् त्यसको समर्थन गर्नुपर्छ। तर एउटा दुर्गा प्रसाईले पनि के बुझ्नुपर्छ भने सङ्घीय शक्ति है, कलियुगी सङ्घीय शक्ति एक ठाउँ बस्नुपर्छ। हिजो 46 सालको आन्दोलनमा गणेशमान सिंहलाई कमान्डर बनाएर 8 दलदेखि लिएर जम्मै मिलेर बहुदल ल्याए। 62-63 सालको आन्दोलनमा माओवादीले पनि प्रचण्डलाई गिरिजाप्रसाद कोइरालालाई कमान्डर मानेर 47 सालको व्यवस्था सिद्ध्याए। त्यसैले दुर्गा प्रसाईले पनि एउटा के छोडिदिनुपर्छ भने एक्लो बृहस्पति झुटा हुन्छ, सङ्घमा शक्ति छ, दुईजना जोडियो भने 2 होइन 11 हुन्छ, 3जना जोडिनु भने 3 होइन 111 हुन्छ। त्यो शक्ति एकतामा त्यति बढी शक्ति छ र अहिले पनि चाहिँ तपाईँको यो क्रम चालु छ। र जे गरे दुर्गा प्रसाईले र जनता पनि जुन त्यो भेलामा मान्छे भेला भए त्यसले पनि के सङ्केत गर्छ भने यो व्यवस्थाको आयु अब धेर छैन है। केपी शर्मा ओलीका घरैमा गएर, उनको निर्वाचन क्षेत्रमा गएर त्यसरी आमसभा गर्नु। अब हिजो चाहिँ कम्बोडियाको कुरो गर्दा दुर्गा प्रसाईलाई त केपी शर्मा ओलीले थुनिदिए, अब कम्बोडियाको कुरो गर्ने त प्रचण्ड निस्को, अब थुन्ने हिम्मत गर नि त भनेपछि त्यही कुरो प्रचण्डले बोल्दा चाहिँ कानुन नलाग्ने, त्यही कुरो चाहिँ दुर्गा प्रसाईले बोल्दा कानुन लाग्ने भनेपछि यो देशमा कस्ता कानुन रहेछन्। त्यसैले जे गरे दुर्गा प्रसाईले यो जनसमर्थनमै गरे र यिनले एउटा जुन जुन यो व्यवस्था विरुद्धमा गरिराखेका छन्, जम्मैलाई एक हुने परिस्थिति पनि सिर्जना हुँदैछ र उनले पनि एक पाइला अगाडि आउने, एक पाइला पछाडि सर्नुपर्छ, अरूले पनि त्यसरी सरेर एकता बाहेक अर्को विकल्प मेरो छैन, म त्यो देख्दिनँ। त्यसैले जम्मैले यो बाटोमा एक भएर आन्दोलन गर्ने परिस्थिति सिर्जना गर्नुपर्छ।
बालकृष्ण सर, तपाईँले यसो भन्दै गर्दा नि त्यस्तो फागुन 1 लाई माओवादीहरूले उनीहरूले जनयुद्ध दिवस भनेका छन्, जनयुद्ध दिवस मनाउँदैछन्। गाई जात्रा छ, कतै सार्वजनिक बिदा छ, कतै छैन, कतै विरोध छ, कतै हिंसा हो यो भनिएको छ, कतै आलोचना छ, कतै समर्थन छ। अहिले स्थानीय सरकार, प्रदेश सरकारको अवस्था जसरी राज्यका संरचनाहरू छन् ती हरेक संरचनामा विभिन्न खालका अवस्थाहरू देखियो। यो जनयुद्ध दिवस मनाउने र नमनाउने बिचमा एक खालको टकराव पनि देखा पर्यो। कतिवटा गाउँपालिका आज सार्वजनिक बिदा छ जनयुद्ध दिवस भनेर, कतिवटामा यसको विरोध भइराखेको छ। ठ्याक्कै यही मितिलाई आफ्नो स्थापना दिवसको मिति बनाएर दुर्गा प्रसाई पनि फागुन 1 गते यो व्यवस्था उल्टाउनमा, राजा ल्याउनमा लागेका छन्। एक थरी यो व्यवस्था फ्याँकेकामा जनयुद्ध दिवस मनाइराखेका छन्, अर्का थरी दुर्गा प्रसाई र त्यो दुर्गा प्रसाईका विचार राख्नेहरू आजैका दिन यो व्यवस्था उल्टाउने अभियानको स्थापना दिवस मनाइराखेका छन्। भनेपछि यसले कस्तो सन्देश दिइराखेको छ?
अब यो चाहिँ कस्तो भयो भने पहिलो त यो व्यवस्थाको सर्वोच्च अदालतले नै के भन्यो भने फागुन 1 लाई चाहिँ यो दिवस जनयुद्ध दिवस मनाउनु गैर कानुनी हो भनेर फैसला गर्यो। आज समाचारमा सुन्दैछु 33वटा माओवादीका कब्जामा भएका गाउँ विकास समिति र नगरपालिका जहाँ जहाँ छ उनको उनीहरू जनयुद्ध दिवस मनाउँदैछन्, त्यसमा उनी छुट्टी दिँदैछन्। भनेपछि माओवादीहरू यो व्यवस्था मान्न आएका होइन रहेछन्, यो व्यवस्था भाँड्नका लागि आएका रहेछन्। र त्यसैले एउटै राज्यभित्रको अदालतले सर्वोच्च अदालतले दिएको फैसला मान्दैन भने ती चाहिँ 33वटा जो गाउँपालिका र नगरपालिका छन् त्यसमा भोलि कुनै निर्णय सर्वोच्च अदालतले अथवा जिल्ला अदालतले गर्यो भने त मान्दैनन् उनीहरू। त्यसैले यो देश विखण्डनको फर्मुला अहिले पनि माओवादी चलाउँदैछ र माओवादीको खालि यो चाहिँ तपाईँको उसको चाहिँ ट्याक्टिस मात्रैको चाहिँ यो उसले यो व्यवस्था मानेका हुन्, उनीहरू त योभन्दा अगाडि बढ्न चाहन्छन् र भन्ने देखिन्छ। र एउटै राज्यमा भएका राज्यका निकायहरू यसरी विभक्त भएपछि त यो व्यवस्था चलेन, यो व्यवस्थाबाट काम गरेन, यसले केही पनि उपलब्धि दिँदैन भन्ने त यसै कुरो भयो। अब जहाँसम्म दुर्गा प्रसाईले फागुन 1 गते यो व्यवस्थाको विरोधीमा उनले उसमा मेची पुलमा, मेची नदीमा फागुन 1 गतेबाटै सुरु गरेको। उनले सायद यसलाई माओवादीले फागुन 1 गतेबाट मान्छे मार्न थाल्दा यहाँ पुर्यायो, अब तिमीले माओवादीले मान्छे मार्ने जुन दिवस बनायो यही दिनका दिनबाट तिमीलाई म बिदा गर्छु भन्ने कामका लागि जुन दुर्गा प्रसाईले फागुन 1 गते रोजे, अब त्यो सायद त्यही होला उनको बुझाइ। यो देश समाप्त गर्ने पनि फागुन 1 गते, अब यो देश जोगाउने काम पनि फागुन 1 गते गर्ने। र सायद यसले नेपालीमा कहावत भन्ने हो भने फलामलाई फलामले काट्छ, त्यो फलामलाई फलामले नै काट्न थाले। दुर्गा प्रसाई फागुन 1 गतेको जुन यो दिवस थियो त्यही दिवसका दिन यो व्यवस्था फ्याँक्नुपर्छ। यी माओवादी भनेर त लुटेरा रहेछन्, यी त देश बेचुवा रहेछन्, यी त भ्रष्ट रहेछन् र जनता यसमा भ्रम नपर्नुहोस् भनेर उनले त्यही दिन छानेको त्यही उद्देश्यले हुनुपर्छ।
तपाईँले यो भन्दै गर्दा नि अब अहिले राजा पोखरामा छन्, राजाको पक्षमा आवाज उठाउनेहरूको सङ्ख्या पनि बढ्न थालेको छ। यही बेला यी यस्ता खालका आवाजहरूले अब असजिलो स्थिति ल्याउन सक्छन्। विभिन्न खालका प्रतिगमनकारी र परिवर्तन विरोधी, संविधान विरोधी गतिविधिहरू गतिविधि चल्न सक्छन्। यसको प्रतिकारका निम्ति कार्यकर्ता तयार रहनु, आन्दोलन गर्नुपर्ने हुन सक्छ भन्ने अभिव्यक्ति दिनुभयो प्रधानमन्त्री केपी ओलीले। अर्कातिर पुष्पकमल दाहाल प्रचण्ड जरैदेखि अब परिवर्तनका निम्ति अर्को आन्दोलन गर्नुपर्ने हो कि भन्ने महसुस गर्दैछु म भन्ने अभिव्यक्ति आयो प्रचण्डको। प्रचण्ड पनि अहिले आन्दोलनको अभिव्यक्ति दिइराखेका छन्। केपी ओलीले पनि प्रधानमन्त्रीको कुर्सीमा बसेर आन्दोलनका लागि तयार रहनु भनेर कार्यकर्तालाई निर्देशन दिइराखेका छन्। तपाईँहरू पनि आमसभा गर्दै हुनुहुन्छ पोखरामा 6 गते, राजा पनि पोखरामा माहौल बनाउँदै हुनुहुन्छ। दुर्गा प्रसाईले त आज फागुन 1 गते उनले स्थापना दिवस मनाए भन्ने जति र मुख छाड्ने जति उनले छाडेको पनि देखियो। भनेपछि अब सबै आन्दोलनमा, तपाईँहरू आन्दोलनमा, दुर्गा प्रसाई आन्दोलनमा, प्रचण्ड पनि जरैदेखि आन्दोलनमा, केपी ओली पनि प्रतिरोधमा साँगा कटाउनुपर्छ, सबै तयार हुनु भन्दै हुनुहुन्छ केपी ओली पनि। भनेपछि यो केपी ओलीलाई चाहिएको आन्दोलन कस्तो, प्रचण्डलाई चाहिएको कस्तो, सबै आन्दोलनै आन्दोलन भनेपछि त एउटा खालको अराजकतातर्फ परिस्थितिलाई लाने हो कि तपाईँहरू राज्य प्रतिपक्ष, यो व्यवस्था नमान्ने तपाईँहरू, दुर्गा प्रसाईहरू सबै मिलेर समग्रमा एउटा अराजकतातर्फ मुलुकलाई लाने एक्सर्साइजमा तपाईँहरू सबै लागेको हो कि भन्ने खालको स्थिति पनि देखा पर्यो। यो आन्दोलन के का लागि, प्रचण्डको आन्दोलन, ओलीको आन्दोलन के का लागि, तपाईँहरूको आन्दोलन के का लागि बताउनु?
अब पहिलो प्रधानमन्त्रीबाटै थालौँ। प्रधानमन्त्रीको आन्दोलन गिरिबन्धु 450 बिघा जग्गा खानका लागि यो रूपमा जुन देश लुटिराखिएको छ, उहाँका कार्यकर्ताले केही चाहिँ काम गरौँ भने पनि मुद्दा लाग्दैन। त्यो त ऋषिकेशदेखि लिएर के अधिकारी, लीला बल्लभ अधिकारीदेखि लिएर धेरै मान्छे देखियो। प्रधानमन्त्रीको आन्दोलन चाहिँ मेरो निर्विवाद रूपमा मेरो लुट धन्दा चल्नुपर्छ। यो लुट धन्दामा कसैले प्रश्न उठाउन पाउँदैन। जनताले दिएको यो मलाई चाहिँ के हो त भन्दाखेरि पुरस्कार हो, यो पुरस्कार मैले लुटेर यो देश सिद्ध्याउनुपर्छ भन्ने उनको लुटतन्त्रलाई संरक्षण गर्ने आन्दोलन उनको प्रधानमन्त्रीको। पुष्पकमल दाहालको आन्दोलन के हो भने 17,000 मार्ने, यो देशलाई यो अवस्थामा ल्याउने, सिङ्गापुर र स्विजरल्यान्ड बनाउने भन्ने चाहिँ गुड्डी हाँक्ने, एसियाको माथि पुर्याउँछु भनेर गुड्डी हाँक्ने, उनको पनि लुटतन्त्रको लाई संरक्षण गर्ने। तर लुटतन्त्र केपी शर्मा ओलीले गर्न पाउने होइन, त्यो लुटतन्त्र त मैले गर्न पाउने हो। यो जङ्गलको जुन तपाईँको 62-63 सालको ठुलो बँदेल मारेर शिकार गर्ने काम त मैले गरेको हो र अहिले बढी मासु मैले खान पाउनुपर्छ। त्यो बँदेलको मासु चाहिँ केपी शर्मा ओलीले बढी खाए। केपी शर्मा ओलीको कारणले गणतन्त्र आएको होइन, गणतन्त्रको ठेकदार म हुँ, यो गणतन्त्रको फाइदा जति मैले खान पाउनुपर्छ भन्ने प्रचण्डको आन्दोलन। केपीले खानु हुँदैन, मैले खानुपर्छ, मैले भाग लगाएको चिज मात्रै तिमीले बाँडी खानुपर्छ भन्ने प्रचण्डको। जहाँसम्म हाम्रो कुरो छ, हाम्रो आन्दोलन भनेको देश जोगाउने आन्दोलन, जनता जोगाउने आन्दोलन, भ्रष्टाचारीलाई जेल हाल्ने आन्दोलन, यो देशको चाहिँ त मुहार फेर्नुपर्छ है संसारमा, उयो भन्नुहोस् न चाहिँ नेपालको गौरव पुनः स्थापित गर्ने आन्दोलन। ट्रम्पले भने नि अमेरिकाको गौरव पुनर्स्थापना गरौँ। अहिले यो साबिकमा अहिले गाडीका पछाडि पछाडि लेखेको देखिन्छ, नेपाल त पुरानै राम्रो। हेर्नुहोस् त भ्रष्टाचारको हालत के थियो भयो, त्यत्रा उद्योग कल कारखाना चाहिँ स्थापना गरेका थिए, जम्मै यो चाहिँ गणतान्त्रिक व्यवस्थावाला यी लुटेरा र अपराधीले बेचेर खाए। अहिले उनीहरूले भने बमोजिम सिङ्गापुर जस्तो भएको भए, रोजगारीका लागि नेपालमै रोजगारी पाएको भए। त्यसपछि तपाईँ एयरपोर्टबाट आज अहिले समाचार पढ्दै थिएँ, 3200 मान्छे दैनिक उठ्दा रहेछन्। दैनिक चाहिँ एयरपोर्टको तथ्याङ्क के रहेछ भने मासिक रूपमा 66,000 मान्छे वैदेशिक रोजगारीमा जान्छ, 66,000। हाम्रो भनाइ के हो भने हाम्रो नेपालमा के छैन, यहाँ चाहिँ खाद्यान्न उत्पादन हुँदैन कि, फलफुल उत्पादन हुँदैन कि, उद्योग स्थापना गर्न हुँदैन कि, के कारणले हाम्रा युवा विदेशमा गए र यसले उहाँहरूको भने बमोजिम एसियाको माथि पुर्याइदिएको भए, सबै नेपालीलाई रोजगार दिएको भए हामी राजा पनि चाहिन्छ भन्दैनथ्यौँ, यो व्यवस्थाको विकल्प पनि खोज्नुपर्छ भन्दैनौँ। तर दिनानुदिन अवस्था खराब हुँदैछ। 52 सालमा प्रचण्डले मान्छे मार्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर भएको देशमा र त्यतिखेर स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्ने देशमा अहिले आएर आर्थिक वृद्धि दर 3% छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 450मा आयो। कति बढी अग्रग भयो। अझ छोड्ने हो भने अब केही समय यी अर्थविदसित कुरो गर्दा उनीहरू के भन्छन् भने असार पछाडि यो सरकारले कसैलाई पनि तलब भत्ता खुवाउन सक्दैन, सरकार अहिले ऋणमा डुबेको छ। करिब करिब योभन्दा 6 महिना अगाडि 2 खरब कति अरब चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीले ऋण थपाए, वार्षिक करिब करिब 2 खरब रुपियाँ चाहिँ के हो भने 2 देखि 3 खरब रुपियाँ चाहिँ तपाईँको ऋण बढिराखेको छ। उहाँहरूले भने बमोजिम गरिदिएको भए हामी आन्दोलनमा जानुपर्ने थिएन। उहाँहरूले सिङ्गापुर बनाएको, स्विजरल्यान्ड बनाएको, सबलाई रोजगार दिएको, शिक्षा स्वास्थ्य निःशुल्क भएको उहाँका त नारा यही हो। तर यति सानो देशमा 886 संसद ल्याए, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्। मेलम्चीको हालत हिजो देखिहाल्नुभयो। कृष्णप्रसाद भट्टराईले बाटो चाहिँ धोइदिन्छु मेलम्चीको पानी ल्याएर भनेको, बल्ल हिजो चाहिँ तपाईँको विद्युत प्राधिकरणका डोजर लिएर डोजरले बाटो धुने परिस्थिति बनाएछन्। हाम्रा संरचना हेरौँ त, मेलम्ची आयोजना 46 सालदेखि सुरु गरेको आयोजना अब अहिले 82 सालमा त्यहाँ बाढी पीडित गराएर मेलम्चीले गरेको छ। पोखरा तपाईँको नेपालीलाई त्यत्रो ऋण लाएर एयरपोर्ट बनाए, त्यो एयरपोर्ट किन चल्दैन? भैरवा एयरपोर्ट तपाईँको त्यत्रो ऋण काटेर हाम्रा टाउकामा ऋण लागेको छ भनेपछि यी नेताका विकासका संरचना कस्ता भए त? हेर्नुहोस् त फास्ट्यागको हालत। अब मेलम्ची बनाउँदैछन् फास्ट्याग। अस्ति प्रधानमन्त्रीले ल खोकना एरियाको विवाद समाधान गर्न ल्याऊ, 5 वर्षदेखि खोकना एरियामा फास्ट्याग बनाउनका लागि अवरोध भएको छ। यो गणतान्त्रिक सरकारले त्यो विवाद पनि समाधान गर्न सक्दैन भनेपछि यो व्यवस्था, यी नेता, यी पार्टीबाट हामीहरूले के अपेक्षा गर्ने? अब त के हो भने दिनानुदिन हालत खराब हुँदैछ। त्यसैले हामीहरूले के भन्यौँ भने योभन्दा त बरु 47 सालको संविधान 1000 गुणा बढी राम्रो हो। त्यहाँ 205 मात्रै संसद थिए, राजा आफ्ना संवैधानिक हैसियतमा थिए। 47 सालमा बनेको 51 सालमा माओवादीले मान्छे मार्नुभन्दा अगाडिको हालत तपाईँले देखिहाल्नुभयो, विकासको हालत त्यस्तो थियो। एकछिनलाई कल्पना गर्नुहोस् त, 47 सालको संविधान खारिज नभएको र माओवादीले मान्छे मार्न नथालेको भए हामी कहाँ पुगेका हुन्थ्यौँ अहिले? कति उद्योग कारखाना खुलेका हुन्थे, कति नेपालीले रोजगार पाउँथे। त्यसैले यो 12 बुँदेबाट सुरु भएको संरचना जरैदेखि बिदा गरौँ है। पुष्पकमल पनि बिदा गरौँ, शेरबहादुर पनि बिदा गरौँ र चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओली पनि बिदा गरौँ। माधव नेपाल हेर्नुहोस् त देशको कानुनको शासन। आजै मात्रै म मुद्दा लड्न जाँदैछु। माधव नेपाललाई र बाबुरामलाई ललिता निवासमा उन्मुक्ति दिएको मुद्दा। विशेष दासले फैसला के गर्यो? अख्तियारले माधव नेपाल र बाबुरामलाई यो व्यवस्था मुद्दा लाग्दैन, यी त श्रीतिरी हुन् भन्ने चाहिँ निर्णय गरौँ। त्यो मुद्दा आएर विशेष दासमा आयो। विशेष दासले के भन्यो? प्रधानमन्त्री मन्त्रीलाई मुद्दा लाग्दैन नेपालमा, कानुन जान्नुपर्छ कर्मचारीले मात्रै। अनि हामी के भन्यौँ भने के भयो त, हिजो एकजना मान्छे कानुनमाथि थिए राजा, अहिले त कति मान्छे कानुन मान्दा माथि रहेछन् त, 2000 मान्छे। यो त्यो गाउँ गाउँका राजा अब बिदा गरौँ है, बरु एउटै राजा राखौँ। यो देशमा राजा नल्याउने हो, यो व्यवस्था नफ्याँक्ने हो भने नेपालका बाटा तिनवटा, कि हामी अफगानिस्तानतिर जाँदैछौँ, कि हामी युक्रेनतिर जाँदैछौँ, कि हामी सिक्किमतिर जाँदैछौँ।
बालकृष्ण सर, यो गाउँ गाउँमा राजा बनाउने जुन परिपाटी प्रणाली आयो, यो पनि वैदेशिक शक्तिको समर्थन र इसारामै आएको हो। उनीहरूको सहयोग छ, वैदेशिक शक्तिको सहयोगमा यो खेलोमेलो भएको हो भन्ने कुरा घाम जतिकै छर्लङ्ग छ। यहाँका नेताहरू वैदेशिक इसारामै टाउकाको मूल तोक्थे, वैदेशिक इसारामै यहाँ आतङ्ककारी घोषणा गरियो, वैदेशिक इसारामै आतङ्ककारी पालियो र बन्दुक बोकाएर ज्वाइँ पाले जस्तो माओवादी पालेर यहाँ युद्ध लगाइयो। जे जे भयो त्यो वैदेशिक डिजाइन अन्तर्गत नै भयो भन्ने कुरा आज घाम जतिकै छर्लङ्ग छ। र गाउँ गाउँमा राजा पैदा गराइयो। अब यी राजा विदा गर्ने जुन अभियान छ, यहाँ पनि काहीँ न काहीँ वैदेशिक कुरा नै छ, इसारा नै छ। त्यसले त्यो बिना काम हुन सक्दैन। यदि त्यो होइन भने यहाँ जति कराए पनि केही हुँदैन। यदि त्यो हो भने यहाँ कराएको पनि अर्थ हुन्छ, यी कराउनेहरू पनि काहीँ न काहीँ फेरि वैदेशिक कुराबाटै प्रेरित भएका हुन सक्छन् भन्ने आशंका छ। दुर्गा प्रसाईको हकमा पनि यही आशंका छ, तपाईँहरूका हकमा पनि यो आशंका छ, राजाको हकमा पनि यही आशंका छ। यस्तो खालको वैदेशिक आशंकाले पनि काम गरेको छ अहिले। बताइदिनुहोस् त, तपाईँहरूको उहाँ पलक जोडिएको हो अहिले?
होइन, यो कस्तो हो भने हामीहरूले के भारतमा गएर निर्वासन बसेका छौँ? हामीहरूलाई गएर भारतले निःशुल्क पढाइदिएको छ हाम्रा छोरा नातिलाई। हामी बिरामी भयौँ भने भारतका हस्पिटलले निःशुल्क औषधि गरेका छ। गत 30 वर्ष पञ्चायत कालभरि भारतले टोटल काङ्ग्रेस र कम्युनिस्टलाई तपाईँका छोराछोरीलाई भारतमा पढायो।
यो गाउँ गाउँका राजा हटाउने अभियान, अब अभियानलाई वैदेशिक शक्तिको समर्थन कस्तो खालको रहन्छ त भन्ने कुरा पनि।
हो, अब यो चाहिँ होइन वैदेशिक एकछिनलाई मान्नुहोस् तपाईँले, म भन्नुहोस्, म भारतमा निर्वासन बसेँ बसिनँ, जगमान गुरुङ निर्वासन बस्नुभयो बस्नु भएन, दुर्गा प्रसाई निर्वासन बसे बसेनन्, को बस्यो त निर्वासनमा? अनि हिजो प्रचण्डलाई 12 14 14 हजार चाहिँ 17-18 हजार मान्छे मार्दा ती बन्दुक र बम कहाँबाट आए?
राज्यले तपाईँहरूलाई प्रतिबन्ध लगाएको छैन नि त, त्यही कारण तपाईँहरू यहाँ हुनुहुन्छ।
भारतले लेखेको पर्दै परेन, सुधीर शर्माले लेखेको किताब हेर्नुहोस् त, विभिन्न लेखेको कर्मचारीले राजदूतहरूले लेखेको।
सुधीर शर्माले विभिन्न कर्मचारी, पूर्व कर्मचारी, राजदूतहरूले लेखिसके नि
माओवादी भनेको त हामीहरूले पालेको चिडिया हो, अहिले भारतमा आइराखेको छ, भारतको संसदमै प्रश्न उठेछ, नेपालको धर्मनिरपेक्ष बनाउनलाई मदन भण्डारीका पालादेखि नै नेपालमा अमेरिकन पैसा आयो।
मनमोहन सिंह।
अहिले अमेरिका संसदले के बोल्यो भने नेपालमा धर्मप्रति वितृष्णा फैलाउन हामीहरूले 5 करोड चाहिँ के भने 5 करोड कि 5 लाख डलर खर्च गऱ्यौँ भने। अब मदन कृष्ण हरिवंशको तपाईँको टेली श्रृङ्खला अथवा उनीहरूका जुन कलाकारिता छन् त्यो कलाकारितामा एउटा ठमेलको रिक्सामा चढेर मदन कृष्ण रिक्सा चाहिँ चलाउने, त्यसको पछाडि बस्ने हरिवंश जुन अमेरिकन महिलाको चाहिँ क्यारिकेचर गरेर बस्छिन्, त्यहाँ मदन कृष्ण के भन्छन् भने ए जर्ज बुशलाई धन्यवाद, नेपालमा गणतन्त्र ल्याइदिएकोमा तिमीलाई धन्यवाद, अनि तिमी के रिपोर्ट दिन आउँछौ जान्छौ भनेर नेपालको राजनीतिमा हस्तक्षेप र विदेशीको नाङ्गो नाच युएनडिपीले देखो। अहिले ट्रम्प आएका कारणले युएनडिपीको चाहिँ खानापानी बन्द भएका कारणले एमाले छटपटीमा छ। हामीहरूले के भन्यौँ भने यसरी गऱ्यौँ त हामीहरूले हस्तक्षेप गऱ्यौँ, हामीहरूलाई
अब राज्यले नै पार्टीहरूलाई पैसा दिनुपर्छ भन्न थाले योगेश भट्टराई।
होला त लुट्नु पऱ्यो नि त, बन्द भए जब राज्यले दिनु पऱ्यो, अनि राज्यको चाहिँ हो, अनि राज्यको चाहिँ कहाँबाट आउँछ त?
उता युएनडिपीबाट बन्द भयो, भएपछि अब राज्यले दिनुपर्छ, पार्टीहरूलाई सरकारको कोषबाट पैसा दिनुपर्छ भन्दैछ।
ऋण काटेर दिनुपर्ने, जनतासँग उठाउनु पर्ने राष्ट्रिय ऋण, विदेशबाट वर्ल्ड ब्याङ्क र एसियाई विकासबाट ऋण काटेर ल्याएको मेलम्ची देख्नुभयो, ऋण काटेर बनाएको पोखरा एयरपोर्ट देख्नुभयो, ऋण काटेर बनाएको तपाईँको भैरवा एयरपोर्ट देख्नुभयो। अब यो ऋण काटेर योगेश भट्टराईलाई यो देश लुट्नका लागि पैसा दिनुपर्ने, यसले के प्रमाणित गरौँ भने हामी चाहिँ यो देशका हितमा छौँ, हामीहरूलाई कसैले पालन पोषण गरेका छैन, युएनडिपीले पैसा दिएका छैन। जहाँसम्म तपाईँले राजाको सङ्केत गर्नुभयो, राजा सत्ताका लोभी भएको भए बङ्गलादेशमा मनमोहन सिंहले तिमी भुटान बनेर बस भनेका बेलामा उनी भुटान हुन मन्जुर गर्थे। मन्जुर गरेका भए यी नेता अहिले संसदमा होइन, जेलमै हुन्थे, कतिजनाले त कतिवटा पिण्ड खाइसकेका हुन्थे। त्यसैले राजा सत्ताको लोभी होइन। अब अहिलेको परिस्थिति चाहिँ के आयो भने पश्चिमालेको नेपालको गतिविधिका कारणले भारत र चीन सशङ्कित भए। अहिले भारतको चिकन नेक काटिन सक्छ, भाले भारतको जुन भालेको घाँटी छ नि त्यो भाले काटिन सक्छ। बङ्गलादेशमा पनि पश्चिमा मोडलको व्यवस्था आयो। त्यो भएका कारणले अब भारत हाम्रा देशका राजालाई नेपालमा स्थापना गरेर आफ्नो देश सुरक्षा खोज्न खोज्दैछ। र भारतले के दियो त? बन्दुक दियो राजालाई, बम दियो राजालाई, निर्वासन गर्न चाहिँ 12 वर्ष निर्वासन बसे राजा। यो चाहिँ राजा भारत गएको अर्थ के हो भने यिनीहरू चाहिँ चाकडी गरेर जान्थे। भारत त सेक्युरिटी एकदम एक ग्रेडको सेक्युरिटी लिएर गएर चाहिँ तपाईँको निम्ता गरेर ए तिम्रा देशका कारणले म अप्ठ्यारोमा पारेँ, हाम्रो देश अप्ठ्यारोमा पऱ्यो, अब तिमी गद्दीमा बस्दिएर यहाँ पश्चिमा गतिविधि बन्द गराएर चीन र भारतलाई सुरक्षा गरिदिनु पर्यो भनेर अहिलेको जुन भारतप्रतिको जुन राजा ज्ञानेन्द्रको भारतको भ्रमण भनेको राजा ज्ञानेन्द्रको इच्छामा भएको भ्रमण होइन, उनीहरूको भारतको निम्तामा भएको, हाम्रा लागि होइन उसका लागि। अब नेपालको हात माथि हुँदैछ। हिजो बङ्गलादेशमा राजाले भुटान बन्न मन्जुर गरेको भए चाहिँ नेपालको हात तल पर्थ्यो। अब चाहिँ के हो भने भारत र चीनको राष्ट्रियता बचाउनको भूमिका नेपालको राजा र नेपालको चाहिँ तपाईँको व्यवस्था र नेपाली जनताको भएको कारणले यसलाई तपाईँले यी हो, यी गणतान्त्रिकले, यी देशद्रोहीहरूले यस रूपमा प्रचार गरेका छन्, तर त्यो प्रचार गलत हो। त्यो हो भन्दै त यति नगरिकन 20 वर्ष अगाडि राजा ज्ञानेन्द्र भुटानका राजा भएर बस्थे, यी जम्मैलाई अहिले पनि जेलैमा हुन्थे यी मान्छे। त्यसैले राजा ज्ञानेन्द्रबाट यो देशको राष्ट्रियता एक थोपो पनि कम्प्रोमाइज हुँदैन। र सायद भारतलाई पनि उहाँले के भन्नुभयो भन्ने जुन सार्वजनिक आम सञ्चार माध्यममा आएको अनुसार म यो देशको राष्ट्रियता कम्प्रोमाइज गरेर यो देशको राष्ट्रियता बुझाएर चाहन्न।
म बरु नेपालमै मर्छु, मलाई यो देशको राजासित सरोकार होइन, देश अनन्तकालसम्म रहनुपर्छ। हाम्रो देशका कारणले तपाईँले दुःख पाउनु हुँदैन, हाम्रा देशका जनताले दुःख पाउनु हुँदैन, हाम्रा देशका जनताले गएर अरबमा चाहिँ बेल्चा हान्नु हुँदैन। राजाले किन छोडिदिए त? एकदम विकास हुन्छ, समृद्धि हुन्छ, शान्ति हुन्छ, सुव्यवस्था हुन्छ भनेर छोडेको होइन भयो त। भएको भए त राजाले म नागरिक भएर बस्छु भनेकै थियो। त्यसैले देशभरिमा जनताको पनि दबाब के छ भने राजा तपाईँ अब केही काम गर्नुहोस्, हामी समर्थनमा गर्छौँ। यही क्रममा हामी पनि पर्सि 6 गते पोखरामा चिप्लेढुङ्गामा एउटा कार्यक्रम गर्न जाँदैछौँ। यो कार्यक्रमको नेतृत्व गर्नुहुन्छ जगमान गुरुङजीले, डाक्टर जगमान गुरुङ जो संस्कृतिविद, अहिलेसम्म कुनै अभियोग नलागेको सफा मान्छे। यसमा दीपक ग्यावाली पनि जानुहुँदैछ, म पनि जाँदैछु। र म जनतालाई के भन्छु भने पोखरामा 10 बजेतिर चिप्लेढुङ्गामा तपाईँहरू आइदिनु होला, हाम्रा कुरा पनि सुन्नुहोस्, हाम्रो योजना पनि सुन्नुहोस्, हामी देश विकास कसरी गर्छौँ, भ्रष्टाचार कसरी नियन्त्रण गर्छौँ, संविधान कस्तो हुनुपर्छ, यो देशको शासन व्यवस्था कस्तो हुनुपर्छ भनेर आम रूपमा हामी जनतालाई भन्छौँ। अब नेपाल परिवर्तनको सङ्घारमा आयो। फागुन 1 गते लागेपछि नेपालको परिवर्तन भनेको फागुन, चैत, वैशाख 3 महिना हो। जेठको पनि 15 गतेसम्म हुन सक्छ। त्यसैले यही 3 महिनाभित्र र यो व्यवस्थाका उनीहरू आफ्नै भन्नुहोस् न, आफै उनीहरूको बिचमा सङ्कट छ। प्रचण्ड एकातिर आन्दोलन गर्ने, शेरबहादुर अर्कातिर गर्ने, यही सरकारमा बसेका मान्छे अध्यादेश पास गर्नलाई चाहिँ भोट नहाल्ने, 2/3 चाहिँ त सरकार अध्यादेश पास गर्न सक्दैन भने यो संविधान, यो व्यवस्थाबाट हामीले के कल्पना गर्नु? हेर्नुहोस् त देश कहाँ पुगिसक्यो, आर्थिक अवस्था कहाँ पुगिसक्यो, दैनिक नागरिकको अवस्था के छ, सडक टोटल खाली भइसक्यो, कुनै घरमा बहाल लाग्दैन। अब काठमाडौँका नेवार जनता उठ्नुहोस्, नभए अब सङ्कट कोही पर्दैछ भने तपाईँहरूकै ज्वाइँका कारणले तपाईँहरू सङ्कटमा छौ। किन? घर बनाउनु भयो जग्गा बेचेर, घर भाडा लाग्दैन, सटर भाडा लाग्दैन, पसल भाडा लाग्दैन, अब के गरी खानुहुन्छ? तपाईँ नेवारका ज्वाइँ होइन नि, जम्मै छोरी त दिनुभयो त्यही ज्वाइँले चित्या। त्यसैले म भन्छु अब एकचोटि जनता उठ्नुहोस्। यिनीहरू एकदम तानाशाही प्रक्रियामा यो चाहिँ सामाजिक सञ्जाल विधेयक ल्याएर जनताको मुखमा पट्टी लाउन खोज्दैछन्। अब जनताले आफ्नो हक अधिकार देश जोगाउने काम आफैले गर्नुपर्छ। त्यसैले म भन्छु पर्सि 6 गते पोखरा चिप्लेढुङ्गामा हजारौँ लाखौँको सङ्ख्यामा मान्छे मानिस आउनुहोस्, हाम्रा कुरा पनि सुन्नुहोस्। हाम्रो यो देश विकास गर्ने हामी एजेन्डा संविधान कस्तो हुनुपर्छ त्यो पनि भन्छौँ, देश कसरी विकास गर्ने त्यो पनि भन्छौँ, र भ्रष्टाचार कसरी नियन्त्रण गर्ने र यो व्यवस्था कसरी फ्याँक्ने। यो व्यवस्था नफ्याँकुन्जेली नेपाल कि युक्रेनको खतरामा छ, कि अफगानिस्तानको खतरामा छ, कि चाहिँ सिक्किमको खतरा, तिनवटा बाटा आउने यो व्यवस्था। नभए प्रचण्डलाई भारतले 12 वर्ष पालेर बम र बन्दुक दिनुपर्ने कारण के हो? के नातागोता पर्छ भारतको? सोनिया गान्धीको को हो यो? बहिनी ज्वाइँ त होइन होला। किन दियो त भन्दाखेरि यो देश समाप्त पारेर लेन्डुप दर्जे फर्मुलामा यो व्यवस्था आएको कारणले यो लेन्डुप दर्जेको व्यवस्था जरैबाट फाल्नुपर्छ। यी सम्पूर्ण मान्छेहरू अघि जुन तपाईँहरूले भन्नुभयो यो व्यवस्थाका विरोधमा जो जो लागेका छन् एक भएर अलिकति अगाडि बढ्ने परिस्थिति यो जनताको माग हो। यसमा हामी चुक्यौँ भने आउँदा सन्ततिले हाम्रा योभन्दा अगाडिको पुस्ताले केही गरेन, जसका कारणले हामी नेपाली भन्न पाएनौँ, हाम्रो नेपाल रहेन भन्ने हामीहरूलाई ठुलो अब्जस आउँदैछ। त्यो अब्जसबाट बच्नका लागि यो पुस्ताको केही भूमिका छ, त्यही भूमिका हामी गर्दैछौँ। तपाईँ पनि त्यो भूमिका गर्नुहोस्, आफ्नो ठाउँबाट भूमिका गरौँ भने यो भूमिका चाहिँ हाम्रोले नराम्राका लागि होइन, हामी राम्राका लागि गर्दैछौँ। मान्छे मार्नका लागि होइन, मान्छे जोगाउनका लागि गर्दैछौँ। हामी भ्रष्टाचार गर्न होइन, भ्रष्टाचारीबाट यो देशमा 10 वर्षको विकास चाहिँ पैसा भ्रष्टाचारीबाट फिर्ता ल्याएर फेरि यिनीहरूलाई जेल हाल्नुपर्छ भन्ने लाइनमा गरेको हुनाले हाम्रो भनाइ, हाम्रो काम पवित्र छ। मैले त फेरि महाकालीदेखि लिएर नागरिकताले जति यो देशको हित मैले गरेको छु, कोही छ यो देशमा त्यो हित गर्ने? त्यसैले त्यो कुरो पनि नेपाली जनताले सोच्न अनुरोध गर्छु।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।